सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई कारागार चलान गर्ने उच्च अदालत बुटोलको आदेश सर्वोच्चले सदर गरेको छ। सर्वोच्चको आदेशसँगै रविको कारागार यात्रा कायमै हुने भएको छ।
जुन तुलसीपुर उच्च अदालत बुटोल इजलासको आदेश चाहिँ विरुद्धको छ भन्ने निवेदन आएको छ, त्यो निवेदनबाट छुट्ने आधारहरू देखिरहेको छु भनेर बोलिराखेको हो होइन।
पीडितले न्याय नपाए कसले पाउने, कहिले पाउने? अदालतको आदेश न्यायिक आदेश हो, त्यो न्यायिक आदेशलाई अन्यथा लिनुपर्ने बुझ्न पनि कुरै छैन।
सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई कारागार चलान गर्ने उच्च अदालत बुटोलको आदेश सर्वोच्चले सदर गरेको छ। सर्वोच्चको आदेशसँगै रविको कारागार यात्रा कायमै हुने भएको छ। बुटोलको सुप्रिम सहकारी ठगी तथा संगठित अपराधमा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले 1 करोड रुपैयाँ धरोटीमा रिहा गर्ने रूपन्देही जिल्ला अदालतको आदेश बदर गरेपछि चैत 22 गते पक्राउ परी पूर्वपक्षका निम्ति थुनामा छन्। रविलाई कारागार बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न दिनुपर्ने मागसहित उनकी श्रीमती निकिता पौडेलले वैशाख 7 गते बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। तर यो रिटको सुनवाई प्रक्रिया पटक पटक अवरुद्ध हुँदै आएको थियो। वैशाख 9 मा न्यायाधीश अब्दुल अजिज मुसलमानले कारण देखाउ आदेश दिए पनि पछि उनी मुद्दाबाट अलग भएका थिए। त्यसपछि जेठ 5 मा प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको संयुक्त इजलासमा परेको पेशी पनि सुनवाई नहुँदै स्थगित भएको थियो। त्यसपछि जेठ 6 गते मंगलबार मुद्दा फेरि पेश भए पनि हेर्दा हेर्दैमा राखिएको थियो। यसैगरी जेठ 7 गते संवैधानिक इजलासमा न्यायाधीश नकुल सुवेदीको पेशी परे पनि फेरि पेशी स्थगित भएको थियो। त्यसपछि बल्ल जेठ 8 गते बिहिबार न्यायाधीश नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा बहस सुरु भएको थियो। सोही दिन लामिछानेका पक्षबाट अन्तिम वकिल रमन श्रेष्ठले बहस गरे, तर समय अभावमा पीडित पक्षका वकिलले बहस गर्न नपाएपछि फेरि सुनवाई हेर्दा हेर्दैमा राखियो। जेठ 9 गते अर्थात् आज भने दुवैतर्फको बहस सकाएर सर्वोच्च अदालतले रविलाई कारागारमै राख्न आदेश दिएको छ। यो सँगै रविको कारागार यात्रा कायमै रहेको छ।
होइन, म त हेर्नुहोस् केही दिन अगाडिदेखि नै रवि लामिछाने यो मुलुकी फौजदारी संहिताको 73 नम्बर बमोजिम जुन तुलसीपुर उच्च अदालत बुटोल इजलासको आदेश चाहिँ विरुद्धको छ भन्ने निवेदन आएको छ, त्यो निवेदनबाट छुट्ने आधारहरू देखिरहेको छु भनेर बोलिराखेको हो होइन। र त्यो आधार मैले अहिले पनि देखाएको छु र आदेश छुट्ने नै आउँछ भन्नेमा म चाहिँ विश्वस्त छु।
विश्वस्त हुनुहुन्छ। तर उहाँ यहाँबाट छुट्नुभयो भने फेरि पर्सामा चाहिँ उहाँलाई मुद्दा लागेर फेरि पक्राउ गर्ने भनेर तयारी चाहिँ प्रहरीले गरिरहेको छ भन्ने सुन्नमा आएको छ। यो उहाँको मुद्दा चाहिँ अब कसरी अगाडि बढ्छ, के हुन्छ अलिकति बताइदिनुहोस् न।
हो, अब हेर्नुहोस् यो मैले पनि सुने के भने मुद्दा चाहिँ कुनै पनि व्यक्तिलाई रूप प्रकृति हेरेर मुद्दा चाहिँ त्यसरी लगाउने होइन। एउटा विषयमा अनुसन्धान भएपछि सबै त्यसको बारेमा अनुसन्धान भएर मुद्दा लगाउनुपर्छ। यो चाहिँ के छ भन्दा सहकारी ठगी मुद्दा होइन, सबै साथ सहकारी ठगी भएको छ, त्यहाँ मात्रै अनुसन्धान भएर जब सर्वोच्च अदालतले छोड्ला अनि चाहिँ फेरि मुद्दा चलाउला बस्नु भनेर बस्नु चाहिँ राज्य पूर्वाग्रही भएको देखिन्छ। त्यसो कुनै पनि व्यक्ति उप गर्नु मिल्दैन, त्यो विधिशास्त्रीय मान्यता विपरीत हुन्छ होइन। अब के छ भने मुद्दा त त्यहाँ प्रोसेसमा चलिरहेको छ, अब सरकारी वकिलले फेरि पक्राउ गरेर मुद्दा चलाउन लान सक्छन्, तर त्यो राज्यको अथवा सरकारी वकिलहरूले पनि अन्त मुद्दा चलिरहेको छ, सहकारी ठगी सङ्गठित अपराध भइरहेको छ, मान्छे थुनामा छ, त्यो बेला मुद्दा नचलाउने अनि जब थुनाबाट मुक्त भयो अनि गएर मुद्दा चलाउनेले चाहिँ त्यो हेर्नुहोस् पब्लिकलाई लागे जस्तो पूर्वाग्रह देखिन्छ र हामी कानुनको विद्यार्थीले त्यसरी गऱ्यो भने त्यो मुद्दा चाहिँ पूर्वाग्रही भएर गऱ्यो भन्न सक्छौँ।
जसरी गैर कानुनी रूपमा रवि लामिछानेलाई पक्राउ गरियो भन्ने जसरी 3 दिन गैर कानुनी रूपमा त्यो चाहिँ बन्दी चाहिँ राखिएको कुरा चाहिँ एकदम गैर कानुनी रूपमा तपाईँले आवाज उठाउनु भएको छ। हामीले भर्खरै पीडित पक्षका वकिलसँग पनि कुरा गऱ्यौँ, उहाँले चाहिँ त्यो एकदमै नियमसम्मत विधिसम्मत हो, त्यहाँ कुनै गैर कानुनी छैन, उच्च अदालतको आदेश एकदमै सही छ, प्रहरीले गरेको कुनै पनि त्यो कार्य चाहिँ गैर कानुनी छैन भन्नुभएको छ। तपाईँहरूको तर्क चाहिँ यसमा के हो?
अब हेर्नुहोस् यसमा के छ भन्दा प्रोसिड्योर इररहरू भएको छ भन्ने कुरा उठिरहेको छ र हिजो सम्मानित इजलासबाट पनि अब यो रवि लामिछानेको मात्रै सहकारी ठगको रूपमा प्रस्तुत गरे जसरी होइन, जीवी राईलाई नपक्रिनुले गम्भीर आशंका त्यहाँ इजलासले पनि व्यक्त गरेको छ। र हामीले यो कुरा त कयौँ अगाडिदेखि यसको मुख्य अभियुक्त जीवी राई हुन्, जीवी राई फरार छन् र आफै अहिलेका गृहमन्त्रीले जीवी राई खोइ पक्रिया भन्नुहुन्थ्यो, उहाँ कार्यान्वयन गर्ने पक्षमा छ। बरु उहाँ चाहिँ आफूलाई आर्थिक फाइदा पनि विवादित अभिव्यक्तिमा मुछिनुहुन्छ, जीवी राई पक्रिनु खोज्नु हुँदैन भने गृहमन्त्रीमाथि त नैतिक प्रश्न जनताले हिजोदेखि उठाएको छ, अब झन् त्यो चुल्लिएर जान्छ। अर्को कुरा के छ भन्दा हेर्नुहोस्, अदालतको कुनै पनि आदेशहरू भइसकेपछि मान्नुपर्छ। मैले के भनेको थिएँ भने रवि लामिछानेलाई यी मुद्दाबाट असहज स्थिति छ, सजिलो छैन, अहिले पनि म भन्छु होइन, यसपछि नै असहज छ मुद्दा। तर के भने आज चाहिँ जसरी अब तुलसीपुर उच्च अदालत बुटवल इजलासले गरेको एउटा आदेश, त्यो थुन्सेक आदेश उप थुनामा राख्ने आदेश भयो, त्यसलाई त चार तहका जिल्ला अदालतले त बाहिर बसेर मुद्दा लड्न पाउँछौ भनेर सुविधा दिएकै हो होइन। अब त्यसलाई चाहिँ अन्तिम आउने सर्वोच्च अदालत हो। अब सर्वोच्च अदालतले त्यसलाई उल्टाइदियो होइन, त्यो आदेश चाहिँ बदर गरिदियो भने रवि लामिछाने थुनामुक्त हुने अवस्था देखिन्छ। जसरी मिडिया मार्फत सार्वजनिक जानकारी पाएर प्रहरीले चाहिँ हतार हतार गरेर पक्रिया छ, अब छोड्दा पनि त्यसरी नै छोड्नुपर्छ। त्यो त्यसरी छोडेन भने प्रहरी प्रशासनमाथि गम्भीर प्रश्न उठ्छ।
यो आदेश आउँदा चाहिँ यो जुन एउटा बन्दी प्रत्यक्षीकरणको एउटा निवेदन छ, एउटा 73 नम्बरको निवेदन छ, यो आदेश आउँदा कुन कसरी समेटेर आउला आदेश चाहिँ भन्नेमा अलिकति प्रश्न उठिरहेको छ, यो के हो अलिक खास?
यो यस्तो छ, सबै मुद्दाको आदेश आजै आउँछ र सबै मुद्दाको फरक फरक आउँछ। यहाँ महत्त्वपूर्ण र बुझ्नुपर्ने कुरा के छ भन्दा बन्दी प्रत्यक्षीकरणको रिट यदि जारी भएन होइन, त्यसमा कुनै आदेशहरू सरकारलाई भयो अबदेखि यस्तो गैर कानुनी धरपकड यस्तो नगर्नु भन्ने भयो भने पनि कुरा के छ भने मुख्य अहिले रवि लामिछाने कुन मुद्दाबाट थुना पर्यो भनेर त चाहिँ त्यो बुटवल रूपन्देही इजलासको चाहिँ जिल्ला अदालतको फैसला उप बुटवल इजलास तुलसीपुर उच्च अदालतको थुन्सेक बहस प्रयोजनको लागि थुनामा राख्नु भन्ने आदेश त्यसले पक्राउ पर्या हो। त्यसकारण मुलुकी कार्यविधि संहिता 73 नम्बर बमोजिमको मुद्दामा रवि लामिछानेले चाहिँ त्यो उच्च अदालतको आदेश उल्ट्यो भने थुनामुक्त हुने अवस्था रहन्छ। बन्दीको रिटले चाहिँ व्याख्या बाहेक खासै त्यसले तात्विक असर गर्दैन।
73 नम्बर निवेदन उप चाहिँ आदेश आउला कि बन्दी प्रत्यक्षीकरण कुन उप आउला?
होइन, आउँछ आउँछ, दुइटैमा आउँछ आदेश त दुवै आउँछ, तर बन्दीमा 73 नम्बर बन्दी गैर कानुनी भन्यो भने पनि 73 नम्बर बमोजिम जुन उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेश छ त्यो बदर भएन भने त रवि लामिछाने थुनामुक्त हुने अवस्था रहँदैन होइन।
छुट्ने सम्भावना चाहिँ कुनमा छ?
किनभने मुख्य मुद्दै त्यही हो, त्यही मुद्दाबाट त्यहाँ प्रोसिड्योर इरर छ होइन, अथवा राज्यले पूर्वाग्रही भएर प्रोसिड्योर पुरा नगरेर समात्यो भनेर गैर कानुनी बन्दीको रिट आएको हो होइन। किनभने नत्र त अदालतको आदेशअनुसार यो पक्राउ हुने हो र अदालतको आदेशले नै बदर भएर छुट्ने हो भन्ने कुरा भएर मैले चाहिँ 73 नम्बर बमोजिम छुट्ने आधारहरू अगाडिदेखि बताइरहेको छु र त्यो आधारहरू पनि देखाएको छु। किनभने हेर्नुहोस्, हामीले निकै अगाडि यो शुभश्री कोअपरेटिभ पुतली सडकको एउटा मुद्दा हेऱ्यौँ। अहिले पनि हेर्नुहोस्, सहकारी ठगीका त्यो काङ्ग्रेस एमालेका उच्च पदस्थ व्यक्ति सांसदहरू रहेका मुद्दामा नि सबैलाई 10-20 लाख धरौटी छ। यहाँ त के भने रवि लामिछानेले 1 करोड धरौटी राखिसकेका छ। त्यो मुद्दा बाहिर बसेर पूर्वपक्ष गर्नुहुन्छ भनेर चाँडा जिल्ला अदालतले धरौटीमा छोडिसकेको अवस्था छ र उच्च अदालतले जसरी त्यसलाई चाहिँ बदर गरेर थुनामा राख्ने गरेको छ, त्यसको अन्तिम आउने ठाउँ पनि सर्वोच्च हो र सर्वोच्चले न्याय दिएर छोड्छ भन्ने कुरामा अब हामी कानुनका विद्यार्थी लगभग सबैजना त्यसमा ढुक्क नै छौँ। किनभने यस्ता मुद्दामा धेरैले थुनामा राख्दैन, धरौटीमै मुद्दा चल्ने प्रचलन पनि छ, धेरै मुद्दा हुन्छ त नत्र यस्ता त।
तर उहाँलाई पक्राउ गर्दा जसरी त्यो पक्राउ चाहिँ जसरी विवादित बन्यो, उहाँ अब सर्वोच्चको 73 निवेदन उप चाहिँ उहाँ छुट्नुभयो भने अब उहाँको छुट्ने प्रक्रिया चाहिँ कति सहज हुन्छ?
हो
अब के हुन्छ?
होइन, हेर्नुहोस्, यसैलाई सार्वजनिक सञ्चार माध्यमबाट जब आइसकेपछि प्रहरी प्रशासनले हिजो जसरी सार्वजनिक सञ्चार माध्यमबाट जानकारी लिएर प्रहरी पक्रिन होइन गएको थियो, त्यसरी नै कोही एउटा उहाँको नजिकका मातबर व्यक्ति कोहीको जिम्मा लगाएर त्यो प्रहरीले छोड्न सक्छ। त्यस्तो जिम्मा लिन चाहिँ अब रासोपा अथवा उहाँका परिवारका कोही मान्छे गएर त्यो जिम्मा लिनुपर्छ अथवा कानुन व्यवसायीले जिम्मा लिए पनि त्यो प्रहरीले छोड्नु पर्छ
आज आदेश आयो भने आदेश छुट्न सक्ने सम्भावना कतिको रहन्छ?
होइन। अब त्यो त्यही त मैले अहिले भने जस्तो कोही कानुन व्यवसायी अथवा परिवारका कसैको जिम्मा लिएर प्रहरीले त्यो आदेशलाई सार्वजनिक सञ्चार माध्यमबाट जानकारी पाएपछि अब छोड्नुपर्ने हुन्छ। किनभने पक्राउ त त्यसरी नै सार्वजनिक सञ्चार माध्यमबाट जानकारी भएर पत्र नगई पाएको छ होइन। अब नत्र यसमा चाहिँ पत्र गएर मात्रै हामी अथवा अदालतको आदेश गएर मात्रै छोड्छौँ भनेपछि चाहिँ त्यहाँ प्रहरी प्रशासन पूर्वाग्रही देखिन्छ।
भर्खरै इजलासबाट आउनु भएको छ, बहस सकिसकेको छ, तपाईँले पीडित पक्षबाट बहस पनि गर्नुभएको छ, के भयो त्यो आदेश कति बेला आउला, के आउला, अलिक के लागिरहेको छ यहाँलाई चाहिँ? इजलासभित्र के के भयो अलिक बताइदिनुहोस् न।
हेर्नुहोस्, अब अहिले इजलासमा हिजो र आज अनि यस अगाडि पनि पीडित पक्षबाट, प्रतिवादी पक्षबाट र सरकारी वकिलले पनि बहस गर्नुभएको थियो। सबैको बहस सकिसकेको छ र सबैको बहस सकिसकेपछि आज फैसला अथवा आदेश भन्नुहोस्, आदेश आउने सम्भावना, फैसला आउने सम्भावना अत्यन्त प्रबल छ र कानुनमा भएका व्यवस्था, मूल्य मान्यता, सिद्धान्त र यस अगाडि सर्वोच्च अदालतले गरेका नजिर, व्याख्यात्मक टिप्पणी समेतका आधारमा सेरोफेरोमा रहेर फैसला आउने हुनाले अब यो फैसला न्यायको पक्षमा फैसला आउँछ। न्याय कानुनलाई व्याख्या गर्ने सन्दर्भमा, कानुनकामा भएका व्यवस्थालाई व्याख्या गर्ने सन्दर्भमा फैसला आउने हुनाले यो फैसलाबाट यो आउने फैसलालाई हाम्रो लागि शिरोधार्य हुन्छ। अदालतबाट जे आउने फैसलाहरू, जो यस अगाडि आउने अन्य मुद्दाका सन्दर्भमा यो मुद्दामा जुन आउने फैसलाहरू हाम्रो लागि शिरोधार्य हुन्छ। हामी कानुनको लागि लडिरहेका छौँ, न्यायको यात्रामा हामी छौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरि कानुनमा भएका व्यवस्थालाई कानुनी धरातलमा रहेर फैसला आउने हुनाले यसबाट हामी अहिले कुनै पनि हालतमा यसलाई नेगेटिभ हुनुपर्ने कुरै छैन, हामी पोजिटिभ हुनुपर्दछ। मैले भन्ने गरेको छु, प्रजातन्त्रको मेरुदण्ड, प्रजातन्त्रको चाहिँ लोकतन्त्रको दरिलो खम्बा न्यायपालिका हो। न्यायपालिकाले राम्रो न्याय सम्पादनहरू गरेको छ। यस अगाडि प्रतिनिधि सभा पुनर्बहाली गर्ने सन्दर्भमा होस्, त्यसपछि आएर अब 52 जना पदाधिकारीको पनि आगामी 28 गते फैसला आउँदैछ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसमा रिट निवेदक म पनि हो, एकजना मध्येको म पनि हो। त्यसले गर्दाखेरि अदालतबाट आउने फैसला राजनीतिबाट मुक्त हुन्छ। अदालत हाम्रो स्वतन्त्र छ, निर्भीक छ, अटल छ। त्यसले आस्थाको धरोहरलाई अझ बढाइँदै लानुपर्छ। त्यसले गर्दाखेरि अदालतबाट आउने फैसला कानुन सम्मत, विवेक सम्मत आउनेछ भन्ने कुरामा म आशावादी छु।
तपाईँले पीडित पक्षबाट बहस गर्दै गर्दा तपाईँको तर्क चाहिँ के हो?
हेर्नुहोस्, अब कुराहरू धेरै छ। तपाईँको यो छोटो कार्यक्रममा कति राख्न सकिएला या नसकिएला। यहाँ त सहकारी पीडितहरूले सहकारीमा रकम जम्मा गरेका छन् नि, त्यो जम्मा गरेका छन्। अब त्यो बिहान एक छाक खाएर बेलुका एक छाक खान नसक्ने अवस्थाका मान्छेहरू छन्, पीडामाथि पीडित छन्। हेर्नुहोस्, पीडितमाथि पीडित छन् यहाँ। त्यो त्यस्तो पैसा सहकारीमा राखिएको थियो विभिन्न सहकारीहरूमा, कास्की, काठमाडौँ, पर्सा, रूपन्देही लगायतका विभिन्न सहकारीहरूमा। अब गोर्खा मिडिया जुन एउटा के त भने सहकारीको सदस्यै नभएको व्यक्ति भन्नुहोस्, संस्था भन्नुहोस्, ऋण प्रवाह गरियो। त्यो प्रथम दृष्टिमै गलत छ। सहकारी ऐनको दफा 50 अनुसार मिल्दैन। सहकारी ऐन 2074 को दफा 50 को प्रतिकूल छ भनेर बहसमा उठ्यो। जोडतोडको साथ हामीले कुरो उठायौँ, हाम्रो अग्रजहरूले कुरो उठाउनु भयो। अब सहकारीको रकम अपचलन गरिएको छ, ठुलो मात्रामा, ठुलो सङ्ख्या, ठुलो अङ्क घोटाला गरियो, अपचलन गरियो, हिनामिना भयो। त्यो पीडितहरूले त्यो रकम फिर्ता पाउनु पर्यो। पीडितको पीडालाई सम्बोधन हुने गरी एउटा के त भने राज्यले सम्बोधन गर्नु पर्यो, गर्नु पर्थ्यो, गरेन र अदालतमा आइसकेको अवस्था हो। पीडितहरूले थुप्रै व्यक्तिहरूको जाहेरी परेको छ। अब यहाँ सबै प्रमाणले बोलेको पनि छ, कुरा प्रमाण बोलेको छ। अदालतमा विचाराधीन मुद्दालाई मैले अहिले बोल्न चाहिनँ। अब त्यो भएको हुनाले पीडितको पीडाले आँसु एउटा के त भने पीडितको पीडा, पीडितको आँसु रोकिएन होइन, पहिलो कुरा। दोस्रो कुरा, पीडितले न्याय पाउनु पर्यो, राज्यले सम्बोधन गर्नु पर्यो पीडितको पीडालाई र यस्ता प्रतिवादीहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो भनेर मुद्दा परेको अवस्था हो। र आज अदालतमा चाहिँ एउटा बन्दी प्रत्यक्षको रिट परेको अवस्था छ। रवि लामिछानेले हाल्नु भएको, अर्को उताबाट अर्को उहाँले नै 73 नम्बरको चाहिँ निवेदन पनि हाल्नु भएको छ।
निवेदन।
73 नम्बरको निवेदन र बन्दी प्रत्यक्षको रिटलाई सँगसँगै राखेर हेरिएको छ आज। अब बहस कार्यहरू सबै सकिसकेको छ।
अनि रवि लामिछानेको हकमा चाहिँ तपाईँहरूको भनाइ चाहिँ के हो? उहाँलाई अब पूर्वपक्षको लागि थुनाबाट चाहिँ मुक्त गर्नुहुन्न भन्ने तर्क हो के हो?
अब यहाँ हेर्नुहोस्, यहाँ रवि लामिछानेको मात्रै कुरा होइन, रवि लामिछाने, गीतेन्द्र बाबु राई, कुमार रम्तेल, यी सबै व्यक्तिहरूले सहकारीको रकम हिनामिना गर्नुभयो। सहकारी 2074 कोले मार्ग निर्देश गरे अनुसार उहाँ लाग्नु भएन। सहकारी 74को विपरीत उहाँले काम गर्नुभयो, आर्थिक अपराध गर्नुभयो, आपराधिक कार्यहरू गर्नुभयो। उहाँलाई कानुनको दायरामा ल्याउनु पर्दछ, उहाँलाई सजाय गर्नुपर्छ भनेर हामीले आवाज उठाएका हौँ।
तपाईँहरूको बहस चाहिँ उहाँहरूलाई चाहिँ थुनामुक्त गर्नुहुन्न भन्ने चाहिँ बहस गर्नुभयो,
हाम्रो बहस चाहिँ उहाँलाई यो मुद्दामा, यो इस्युमा बन्दी प्रत्यक्ष आएको मिल्दैन, किनभने उहाँलाई उच्च अदालतले जसरी थुनामा राख्यो त्यो प्रक्रियागत नै छ, कानुन सम्मत छ, गैर कानुनी छैन।
थुनामै राख्नुपर्छ, गैर कानुनी छैन। तर उहाँले 3 दिन जति मलाई चाहिँ गैर कानुनी रूपमा प्रहरीले पक्रियो भन्नुभएको छ।
उहाँ होइन, म राख्दैछु, त्यो मिल्दै मिल्दैन। उहाँलाई थुनामा उच्च अदालतले गरेको फैसला न्यायिक एउटा सरी उच्च अदालतको आदेश न्यायिक आदेश हो, त्यो न्यायिक आदेशलाई अन्यथा लिनुपर्ने बुझ्न पनि कुरै छैन। उच्च अदालतले गरेको आदेशलाई नै यथावतै राखेर मुद्दाको प्रक्रिया अघि बढाइनु पर्दछ भनेर पीडित पक्षका हामीहरूले बहस गरेका हौँ। म त्यो जानकारी गराउन चाहन्छु।
तर धेरै पीडितहरू अहिले चाहिँ मैले रवि लामिछानेको लागि जाहेरी नै दिएको छैन, प्रहरीले मेरो नाम दुरुपयोग गर्यो भनिरहनु भएको छ, तपाईँ पीडित पक्षबाट बहस गरिरहनु भएको छ, त्यो कुरा चाहिँ के हो? तपाईँलाई पनि थाहा होला त्यो कुरा चाहिँ।
हेर्नुहोस्, पीडितहरूले थुप्रै पीडितहरू दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले जाहेरी दिनुभएको छ। यो त यहाँहरूलाई सबै थाहा छ नि, यहाँहरू सञ्चार जगतका साथीहरूलाई यसमा त बुझ्नु भएको छ नि यो कुरा त। यो त घाम चाहिँ दिवाको घाम चाहिँ छर्लङ्ग छ, यसलाई लुकाएर लुक्ने कुरा छैन। उहाँको हाम्रो सहकारीको रकम हामीलाई सहकारी फिर्ता दिएन, सहकारी रकम घोटाला भयो भनेर उहाँहरू आउनुभयो। अब यहाँ अर्बौँको रकम रवि लामिछानेको मात्रै कुरा होइन, प्रसङ्ग रहेन, अन्य प्रतिवादीहरू 1 अर्बभन्दा बढीको बिगो मागदाबी गरिएको छ नि। यहाँ तपाईँलाई म अझै स्पष्ट अझ भन्न गर्न चाहन्छु, तपाईँको यो ठुलो रकमको यहाँ
तर त्यो रकम सबै रवि लामिछानेबाट मात्रै असुली हुने हो र सबैलाई पक्राउ गर्नु पर्ला?
होइन, मैले त्यो भन्न खोजिनँ, मैले त्यो भन्न खोजे होइन। हेर्नुहोस् है, म तपाईँलाई एउटा सानो टिपोट म हेरेर बोल्छु। 1 अर्ब 51 करोड 40 लाख रुपियाँ रवि लामिछाने समेत जितेन्द्र बाबु राई, मैले अघि पनि भने कुमार रमदेल, त्यो लगायतका व्यक्तिहरूले के त भने यो रकम अपचलन गर्नुभयो, सहकारीको रकम हिनामिना गर्नुभयो मात्रै होइन, यहाँ त सङ्गठित अपराध पनि सँगसँगै जोडिएर आएको छ नि। सहकारी ठगीको मात्रै कुरा होइन, सहकारी ठगी सँगसँगै सङ्गठित अपराधको मुद्दा पनि उहाँहरूलाई चलेको छ। यतिका रकम कुल बिगो उहाँलाई मुद्दा चलेको अवस्था छ। हेर्नुहोस् त, भनेपछि उहाँ रवि लामिछाने समेतको मिलोमतोमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा यो रकम आएको देखिन्छ। उहाँ चाहिँ सञ्चालक हुनुहुन्थ्यो रवि लामिछाने, एमडी हुनुहुन्थ्यो, प्रबन्ध निर्देशक हुनुहुन्थ्यो। भनेपछि उहाँले मैले उहाँको बयानै एउटा अंश तपाईँलाई टुक्रामा सेयर गरौँ।
तर ल्याउनमा चाहिँ उहाँको हात छैन, हात छैन, तर उहाँ दोषी हुनुहुन्छ।
उहाँ हेर्नुहोस्, रवि लामिछानेको गरेको बयानको एक टुक्रा सेयर गरौँ न। रकम कसरी आयो मलाई थाहा छैन, तर रकममा चेकमा मैले सही गरेको भन्नुहुन्छ नि उहाँले। भनेपछि एक एउटा अन्तर सम्बन्ध छैन नि यो कुरामा। अब यो कुरा उहाँको बयानले बोल्छ हेर्नुहोस्। भनेपछि अब हेर्नुहोस् है, त्यसले गर्दाखेरि उहाँहरूको योजनामा उहाँलाई जानकारी छ, योजना पनि छ, उहाँको सक्रियतामा यो सहकारी रकम अपचलन गरिएको छ। हाम्रो कुरा के हो भने पीडितले न्याय पाउनु पर्यो। पीडितले न्याय नपाए कसले पाउने, कहिले पाउने? पीडितको पीडालाई सम्बोधन हुनुपर्दछ, पीडितले न्याय पाउनुपर्छ, हामीले बोलेका हौँ। त्यही नै कुरा हो, अरू धेरै लामो कुरा छैन।
के चाहिँ पीडितको पक्षबाट चाहिँ आदेश आउला कि के आउला जस्तो लाग्छ, कसरी आउला?
होइन, पीडितको पक्षबाट पीडितको विपक्षभन्दाबाट भन्दा पनि कानुनमा भएको मान्य हामीले त आफ्नो धर्म निभायौँ नि। हाम्रा अग्रज साथीहरूले बहस गर्नुभयो नि, आज मेरा अग्रज साथीहरूले बहस गर्नुभयो, उहाँहरूले आफ्नो धर्म निर्वाह गर्नुभयो, कानुनको दायरामा रहेर आफ्ना बहस प्रस्तुत गर्नुभयो, उहाँहरूले पनि बहस गर्नुभयो, प्रतिवादीका साथीहरूले पनि होइन। अब अदालतबाट फैसला आउने कुरा हो, आदेश आउने कुरा हो। अब एकछिनमा आदेश आइहाल्छ, हेर्नुहोस्, यहाँहरूले थाहा पाइहाल्नुहुन्छ। योभन्दा बढी कुरा नबोलौँ।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। हस्।